बुढाले मारो मान्छे लाएर मेरो छोरी बिजोगले मरी, खान पनि पाइन होला।
मेरो छोरीलाई कसो गरेर मारेको छ त्यस्तै गरेर मार्नु परोस्, त्यसै भन्छु सर।
नरिबस्नु आमा, नरिबस्नु, छोरीलाई मार्दैछन् अहिले पेटमा गङ्गाको बिचरा।
3 महिनाको नानी गर्भ छ अहिले पेटमा। हजुर, मेरा छोरी कसरी मारेको छ तिनीहरूलाई त्यसै गरिदिनु पर्यो, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो। अराएछ त्यही आइमीहरूलाई कुटेर लु मारिदियो कि जेसो गर भनेर अराएर हजुर मारिदिए सर।
केटोले चाहिँ
मेरा छोरी त्यति एकजना चाहिँ त्यतै उदी थिए, एउटा कुटिसकेर मारेपछि अनि त्यहाँदेखि झुन्नी है भनेर झुन्नी हजुर भन्न लागेको रहेछ।
अनि आफै झुन्डिए भनेर मरे भनेर चाहिँ भन्न लागेका। दर्शकबिन, यति बेला हामी चाहिँ झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8 संसारीको नयाँ खसी हटियामा चाहिँ गैराती चाहिँ विभत्स तरिकाले चाहिँ कुटपिट भएर मारिएकी चाहिँ 3 महिनाको गर्भवती महिला चाहिँ गङ्गा राईको यो घरमा पुगेका छौँ। दर्शकबिन, हामी गङ्गाको घरमा पुगेका छौँ, गङ्गाको आमाको घरमा पुगेका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला यहाँनिर चाहिँ। र गैराती चाहिँ भोजपुर निवासी चाहिँ सुस्मिता भूषाल लगायतका चाहिँ शनिचरीका केही स्थानीयहरू महिला दिदीबहिनीहरूले कुटपिट गरेर मारेर फ्यालिदिए भन्नुहुन्छ आमा। 3 महिनाको गर्भवती पनि छिन् र आमासँग गरेको कुराकानी म तपाईँहरूमाझ ल्याएर आउनेछु, हामीसँगै रहनुहोला। आमा, गङ्गा चाहिँ तपाईँको छोरी आमा, गङ्गालाई त अर्जुनधारा नगरपालिका वार्ड नम्बर 8 का प्रकाश गिरीको घरमा चाहिँ गए राति सुस्मिता भूषालले चाहिँ 4जना बजुसम्मका मान्छेहरू अनि दिदीबहिनीहरू लगेर चाहिँ कुटपिट गरेर मारो भन्ने समाचार आएको छ।
छोरी हो मेरो।
आमा, कति बेला थाहा पाउनुभयो?
हामीहरूले चाहिँ 1 बजी थाहा पायौँ, यहाँ लिन आउनुभएको थियो अनि उहाँ प्रहरीहरूले फोन गर्नुभएको थियो। अनि 1 बजी म पनि बिमारी बिमारी नै छु, अनि 1 बजी लिन आएर अटोबाट एउटा भाइ आउनुभयो अनि लु लिएर जानु भनेर छोरो र म गयौँ।
अनि
अनि गएपछि त्यो भित्र पसाउन दिनु भएन, भित्र नजानु भन्नुभयो।
ए
अनि इलाकामा पक्रेर हालेको छौँ हामीले भन्नुभयो। तर अर्कै अर्कै पाराले यहाँ पहिला यहाँ हिँड्दाखेरि चाहिँ म खोइ के नाम भन्दै कार्की हुँ भन्दै हिँड्नुहुन्थ्यो। अब यहाँ हालेको रहेछ भूषाल भनेर हालेको रहेछ।
केटीको नाम
केटीको नाम चाहिँ गङ्गा।
गङ्गालाई मार्न आउने चाहिँ सुस्मिता भूषाल भन्ने।
गङ्गा हजुर, पहिलाको नागरिकतामा उसको गङ्गा राई थियो। अनि अब अहिलेको त अर्कै छ नि त बुढो छोरी, अनि अर्कै बुढो छ।
तपाईँको छोरी।
अनि हो त्यो बुढो चाहिँ थपक्क कुट्न लागेछ रहेछ आइमीहरूलाई, दैलो थुनेछ।
ए अहिलेको श्रीमान पनि थिए गङ्गाको आमा?
हजुर छ त
के श्रीमानको नाम चाहिँ अहिलेको चाहिँ?
त्यो, खोइ त्यसको नाम के हो,
तुलसी भूषाल कि के भनेका छन् हामीलाई? तुलसी कि के भनेका छन्? ए प्रकाश समथिङ के हो?
खोइ सूर्य कार्की हुँ भन्थ्यो, मैले चाहिँ त्यति थाहा छ होइन।
ए
अहिले भूषाल भन्नमा आइरहेछ। अब त्यति अहिले 2 वर्ष भयो सर बिहे गर्नलाई, बिहे गरेको छोरी ज्वाइँ, त्यो छोरीले ज्वाइँलाई छोड्न नसकेर यहाँ छिमेकीहरू हुनुहुन्छ, बन्दै यहाँ माइत नआउने, कुटेर नानी कुटेर 4 महिनाको नानी फ्यालिदियो अस्ति माघमा।
ए अनि ए भनेपछि यो एबर्सन पनि गराइदियो।
हजुर, नानी त्यो कुटेर कोठामा बसेर त्यो नानी फ्याँकिदियो। अनि फेरि अहिले 3 महिनाको नानी गर्भ छ अहिले पेटमा।
अहिले पेटमा गङ्गाको बिचरा।
हजुर पेटमा छ। अनि त्यसले के भनेछ भने, के भनेर चाहिँ त्यो अराएछ त्यही आइमीहरूलाई कुटेर लु मारिदियो कि जेसो गर भनेर अराएर, हजुर अराएर ऊ हिँडेछ।
केटोले चाहिँ ए
अनि हिँडेपछि अनि उसलाई भित्र दैलो थुनेर अनि कुटेछन्, मारिसकेपछि धुकधुकी भएपछि घाँटीमा रेटेछन्, यसरी थिचेछन्।
ए घाँटी पनि थिचेछन् ती महिलाहरूले, त्यो सुस्मिता भूषाल लगायतका अन्य दिदीबहिनीहरू जो गएका थिए तिनीहरूले थिचेछन्।
हजुर थिचेछन्, हजुर महिलाहरूले, हजुर थिचेछन्। अनि त्यो सानो नानीलाई फकाइ फुलाइ गरेर अराएर ल है यसरी झुन्डिएको भन्ने है नानी भनेर फकाएर नानीलाई अराएछन्। उसकै त्यही नानीको सरले मलाई पानी द्याऊ पानी द्याऊ भन्दै थियो अरे, ऊ ल पानी भन्दै कुट्दै कुटेको कुटै गएर।
कुटेको कुटे त्यो सुस्मिता भूषाल भन्ने केटीले।
हजुर
आमामा, आमा अनि कति बेला थाहा पाउनुभयो छोरीलाई त्यसरी कुटेर मारेको?
12 बजी 1 बजी 1 बजी चाहिँ थाहा पाएँ।
राति 1 बजी आमा, तपाईँ जाँदा छोरीको सास भेट्नु भएन।
हजुर भेटिनँ, देखिनँ, देखिएन पनि बाबु,
के भन्थिन् गङ्गाले यहाँ आउँदा पहिला पहिला?
यहाँ आउँदा आइज छोरी बस भन्दाखेरि अब माइत आउँदाखेरि बिहे गरेको मान्छे हुँ मम्मी, मलाई उतै ठिक छ, भरे छोरी चेली हो, मलाई यसरी यसरी कुट्छ, नजा भन्छ, माइत गइस् भने कुट्छु भन्छ, मार्छ कुटेर भनेर आउन दिँदैनन् भन्थे, आएकी पनि थिइनँ। अनि त्यस्तै हो बाबा।
भनेपछि अहिले गङ्गा जो अहिले मृतक गङ्गा तपाईँको छोरी चाहिँ ती संसारमा चाहिँ जो कोठामा बस्दै थिइन्, ज्वाइँसँगै बस्नु भएको थियो आमा?
ज्वाइँसँगै थिएँ, ज्वाइँ नै हो।
ती भुसाल पनि ज्वाइँ नै हुन्? भनेपछि
भुसाल हो कि मलाई चाहिँ कार्की भनेको थियो केटोले।
केटोले 31 वर्षको केटो
हजुर, कार्की भनेको थियो, ढाँटेर अहिले चाहिँ बिहान भागेर त्यहाँ अहिले हामीहरूलाई अटो भाइले, अटो चलाउने भाइले पुर्याइदिनु भयो।
भुसाल रहेछन्, भुसाल पो रहेछन् त।
उसले देख्दाखेरि सुइया म काममा हिँडेको भन्दै अहिले संसारे बजारबाट उँभो लाग्नु भएको थियो अरे।
अनि अहिले भर्खरै भनेपछि त्यो मान्छेलाई प्रहरीले पक्रिनु भयो कि भएन?
पक्रिनु भएको छैन, अहिलेसम्म भेट्नु भएको छैन होला।
भनेपछि गङ्गाको श्रीमानलाई चाहिँ, तपाईँको छोरीको श्रीमानलाई पक्रा परेको छैन।
तर सर तपाईँहरूले गङ्गालाई न्याय दिलाइदिनु पर्यो जसरी भए पनि।
हुन्छ आमा, तपाईँहरूको कुरा राख्छौँ।
त्यसले पानी पनि खान पाइन सर, त्यसरी त्यसरी तडपाएर मारेछन्। अलिक कमजोरी कमजोरी पनि हो।
आमा के केमा कुटपिट गरेछ छोरीलाई?
तैँले यस्तोमा रक्तै छ, मैले देख्दा चाहिँ आज देख्दाखेरि, अनि यहाँ रगत छ, यस्तोमा रगत छ, निलो छ।
3 महिनाको चाहिँ गर्भवती थिइन् छोरी,
हजुर, 3 महिनाको गर्भवती थिए।
गर्भवती छोरीलाई मारिदिए।
अनि बहिनीले भने चाहिँ हिजो अस्ति भिनाले त्यस्तो कुटेर खुन गयो, ब्लड गयो तेरो दिदी, किन तैँले फेरि जन्माउने कोसिस गरिस् भनिसे कान्छी बहिनीले। मलाई पाल्ने पछि चाहियो नि त, मलाई रहर लागेको छ नानीको भनेर चाहिँ अनि गङ्गाले भनेर अनि भनेपछि बोकी रहर छ उसलाई, छोराछोरी जन्माउने रहर थियो, तर उसले मार्न लगायो ज्वाइँले।
गङ्गाले भनिन्।
अब त्यसलाई के सजाय दिनुपर्ने हो, तिनीहरूलाई के गर्नुपर्ने हो, त्यसले कसरी मरेको छ मेरा छोरी, त्यसले त्यसरी नै मर्नुपर्छ सर, त्यति हो।
आमा अनि त्यो 4जना चाहिँ दिदीबहिनीहरू भेला गरेर लाने जो सुस्मिता भुसाल भनेकी एउटा महिला आएकी चाहिँ, त्यो चाहिँ तपाईँको ज्वाइँको चाहिँ पहिलो श्रीमती रहेछ, केही बुझ्नुभयो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो थाहा भएन, त्यो केही थाहा भएन सर हामीहरूलाई त्यस्तो चाहिँ।
अनि
त्यो चाहिँ केही थाहा भएन कसले हो के हो। तर त्यहाँ सुन्नमा आउँदा चाहिँ त्यो नानीले भन्दा चाहिँ नानीहरूले त्यता आउँदै सुन्न आउँदाखेरि चाहिँ त्यस्तै छ। अब घाउचोट हेर्दा पनि त्यस्तै छ, अनि त्यसरी नै तर आउनु आएर यहाँ काम सघाइवरी अब मेहनत उसले गरेको ज्वाइँ छोरीको भनेर हुँदैन भनेर हामीले मेहनत दिएर पठाएको।
ज्वाइँ आउनुहुन्थ्यो यहाँ, गङ्गाको ज्वाइँ आउनुहुन्थ्यो कहिले कहिले?
त्यसो घर बनाउन यहाँ पछाडि अलिकति सघाउनु भयो, झन्डै 15 दिन जति सघाउनु भयो।
काम ए घर बनाउन सघाउनु भयो। अनि अनि
अनि अलि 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 अलि
ए आइराख्नुहुन्थ्यो। घर कहाँ भन्नुहुन्थ्यो, केही बुझ्नुभयो? घर चाहिँ
घर खानेपानी हस्पिटल संसारे खानेपानी हस्पिटलदेखि यतापट्टि बाटोको रोडमा 1 कट्ठा जग्गा छ। एक वर्षमा 15,000 दिनेलाई अनि सागसब्जी खा भनेर दिएको छु भन्दै भनेको।
तपाईँको ज्वाइँले
हजुर। अनि छोरीले घर बनाएर यो टिन लगेर म घर बनाउँछु, अलिकति उठाएको पनि छ मम्मी भन्दै भन्दै थिएँ। तर ज्वाइँको साह्रै माया गर्ने, आउँदैन आउने घर माइत, ज्वाइँले छोड्छ भनेर आउँदैन आउने, ज्वाइँलाई एक्लै हुन्छ भनेर कुट्छ पिट्छ, किन जान्छेस् भन्ने भरे मलाई टर्चर हुन्छ। एकछिन मिलिक्क आएर माघको दिनमा एकछिन मिलिक्क आएर फेरि गइहालेँ। त्यहाँदेखि छैन, आएको छैन, आउनै नदिने अरे, आउनै नदिने।
बिचमा आएकी थिइनँ, ज्वाइँले त आउनै नदिने।
त्यो नानी खेर गएपछि त झन् आउनै नदिने।
छोरा कि छोरी खेर गएछन् के थाहा पाउनु?
त्यो चाहिँ छोरा भन्नमा आइरहेछ।
अहिलेको चाहिँ 3 महिनाको फेरि गर्भवती छोरी थिइन्, गर्भवती छोरीलाई कुटेर मारेर फ्याल्दिएछन् है आमा।
हजुर, छ अरे, मार्दे मार्दे मार।
ती मार्ने महिलाहरू कहाँ कहाँको बुझ्नु भएको छ?
त्यो एउटा चाहिँ ती कटेर डाँडाकै भन्दा रहेछन्, अरू चाहिँ कहाँ छन् सर मलाई
एकजना भोजपुरका भनेका छन्।
केही थाहा छैन। उनीहरूले प्लान बनाएर गरेको छ, यसरी प्लान बनाएको छ एकदम माकुराले जेले जस्तै गरेर जेलेर मारेका छन्। त्यसले गरिबले के, त्यसले के बिगार गरी होला र, गरे पनि त्यसो नगर्नु पर्थ्यो,
कहाँ फोन आउँदैछ हौ?
गरी त्यस्तो गरे मार्दे सर मेरा छोरी। त्यति एकजना चाहिँ त्यतै हुँदै थिए एउटा।
इजरायलतिर ए उता के अरे कुवेत गएको छ बिहे गरेर, एउटा कान्छी छोरी यहीँ छ, यति तिनजना हो, एउटा छोरा छ, बुवा खस्नु भएको।
छोराहरू पनि हुनुहुन्छ? बुवा कहाँ हुनुहुन्छ? अनि गङ्गाको पोस्टमार्टम गर्नु लगिसक्नुभयो आमा?
अब खै हिँडाउन आँटेको भन्दै अहिले फोन आइरहेछ, आउन चाहिँ धरान लाने अरे।
गङ्गाको आजै अन्त्येष्टि गर्ने कि कहिले गर्ने आमा? ए धरान।
हजुर भएन,
ए भन्छ यहाँ भद्रपुर भएन, भद्रपुरमा चाहिँ पोस्टमार्टम हुन सकेन।
सकेन,
ए भनेपछि कुटपिटबाट मरेको हत्या भएको चाहिँ लासको यहाँनिर चाहिँ नहुँदो रहेछ आमा।
हुँदैन अरे, हुँदैन अरे। अब के गर्नु सर,
आमा तपाईँहरू पुग्दाखेरि जो गङ्गालाई कुट्ने थिए नि ती सुस्मिता लगायतका नर्मदा भन्ने आमाहरू कुटपिट गर्ने मान्छेलाई पनि हेर्न दिनु भएन, प्रहरी सरहरूले दिनु भएन।
हामीहरूलाई त हेर्नै दिएको छैन अहिले त, हेर्न दिएनन्, हेर्न दिएनन्।
किटानी जारी गर्नुभयो इलाका प्रहरी कार्यालय बिर्तामा गएर हजुरहरूले के भन्नुभयो प्रहरी सरहरूले?
हजुर अब बिस्तारै काम चलाउँदै जानुपर्छ। त्यस्तै उनीहरूले बुझेकै थिएनन्, नबुझी नबुझी जे जे भन्छन् मान्छेले त्यही त्यही जे जे। पहिले त कसो भनेको रहेछ भने जब कुटिसकेर मारेपछि अनि त्यहाँदेखि झुन्नी है भनेर झुन्नी हजुर भन्न लागेको रहेछ।
अनि आफै झुन्डिए भनेर मरे भनेर चाहिँ भन्न लागा। ए झ्याली पिट्न लाए।
अनि हजुर अनि त्यस्तो पाप गरे।
ए त्यहाँ हामीले जो बसेका छन् ती सिरक ढस्ना बनाउने भाइहरू इन्डियाका, उहाँहरूलाई पनि हामीले सोध्यौँ आमा, 9:30 बजी आएर कुट्न थालेका अरे
हजुर होला होला, त्यति बेरै होला, त्यति बेरै होला हुन त।
त्यहाँका भाइले भन्नु।
तर दुःखले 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 मारे तिनीहरूलाई एकदम
ती जो
सानोमा त कुटे मारे अनि अन्तिममा कसैले गाउँका।
एकदम तिनीहरूलाई के गर्नुपर्छ सर? मेरा छोरी कसरी मारेको छ तिनीहरूलाई त्यसै गरिदिनु पर्यो, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, मेरो इष्टमित्रले पनि गर्छन्। मेरा छोरी साह्रै तडपाई तडपाई मारे, त्यसले के गरेको थियो र? न कसैको के गर्नु, न कसैको चोर्नु, न कसैको।
गर्भवती छोरी होइन आमा, दुई जिउको छोरी, खाउँ खाउँ लाउँ लाउँको उमेरमा थियो होइन।
हजुर छोरी लाउला।
अब 7 महिना पछाडि आमा बन्दै थिइन्, तपाईँ पनि नाति नातिनाको धनी बन्नुहुन्थ्यो होला।
हजुर हजुर
यी अपराधीका आफ्ना आफन्तले पनि हेर्दै हुन्छ, के भन्नुहुन्छ आमा अन्तिममा?
यिनीहरूलाई मेरो छोरीलाई कसो गरेर मारेको छ त्यस्तै गरेर मार्नु परोस्। भरिसके यिनीहरूलाई जसले कुटेको छ त्यसले यो धरतीमा मेरा छोरी छैन, तिनीहरूले पनि बाँच्नु नपरोस्। भरिसके मारिदिउँ तिनीहरूलाई पनि त्यसै गरेर, त्यसै भन्छु सर।
आमा ल नरोई बस्नु ल आमा, नरोई बस्नु, छोरीलाई मार्दैछन्, गर्भवती छोरीलाई मार्दैछन्, नरोई बस्नु आमा, हुन्छ?
हजुर हुन्छ।
ल ल।